हेलो एभ्रिवान, अहिले चाहिँ हामी यहाँ पोखरामा आइपुगेको छौँ। मुस्ताङबाट हिजो बेलुका आइपुगेको। पोखराको यो लेक साइडमा छौँ। हिजो यहीँ बास बस्यो। हिजो अलिक अबेर आइयो, 8 साढे 8तिर आइयो। बाटो अलिक खतम भएकोले गर्दा अलिक बिस्तारै बिस्तारै आइयो होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ फेरि हाम्रो अब घर जाने भनेर आएको थियौँ, तर यहाँ आउनु साथ हाम्रो प्लान चेन्ज भएको छ। अब फेरि हामी यहाँबाट चाहिँ यता मुस्ताङ ए के अरे मुस्ताङ अरे मनाङ जाने भनेर फेरि हाम्रो प्लान भएको छ। त्यही भएर अब हामी यहाँ पोखराबाट डाइरेक्ट मनाङको लागि निस्कँदैछौँ। अहिले लगभग 7 साढे 7 भइसकेको छ। ल गाइस, अब चाहिँ हामी पोखराबाट चाहिँ मनाङको लागि निस्कँदैछौँ। हामी बसेको होटल चाहिँ यही हो, टु क्विन्स बुटिक होटल। यहाँबाट चाहिँ हामी हुन्छ, यहाँबाट चाहिँ हामी अब निस्केको। यहाँबाट अब हामी सिधै मनाङसम्मको यात्रामा निस्किँदैछौँ। यस्तो छ गाडीको हालत पनि पुरै धुलो धुलो है। ल ल गाइस, अब चाहिँ हामी यहाँ बेसी सहरबाट चाहिँ हाम्रो मनाङ तिलिचोसम्मको यात्राको लागि निस्किन आँटेको छौँ। हाम्रो अलिक 81 81 भयो आजको प्लानहरू है। पुरै प्रि प्लान भएन, पुरै हतार हतारमा भयो। हाम्रो गाडी चाहिँ यही हो, हामी चाहिँ यसमै जान आँटेको। हामी चाहिँ रिजर्भमा जान आँटेको, पछाडि सामान बोकेर, अरूको सामान बोकेर। यस्तै रहेछ यहाँको टोल चाहिँ। हाम्रो यो चाहिँ हाम्रो यहाँ गङ्गा दाई ए के अरे राम दाईले मिलाइदिनु भएको। हाम्रो चाहिँ अब हामी यहाँबाट लगभग 8-9 घन्टा भनेको छ अफरोड पुरै। अब हेरौँ कस्तो हुन्छ यात्रा है त। ल यहाँनिर पुरै केही किनमेल भइरहेको छ हाम्रो तयारी। ल गाइस, अब चाहिँ हाम्रो फाइनल्ली अब हाम्रो तिलिचोसम्मको यात्रा तय भइसकेको छ। हामी निस्किसकेका छौँ हाम्रो यो बेसी सहरदेखि। हाम्रो त्यही टिम, हामी चारजना छौँ। हाम्रो हरि भाइ, यता काका, यता हाम्रो छेमा हुनुहुन्छ अगाडि, यता ड्राइभर भाइ छ, पछाडि सामान छ। हाम्रो गाडी चाहिँ यहाँ बेसी सहरमै राखेको हाम्रो रामदाईकोमा। हाम्रो रामदाईको होटल छ, गङ्गा के पो, गङ्गा जमुना के पो होटल छ हौ,
गङ्गापूर्ण।
ए गङ्गापूर्ण होटल। गङ्गापूर्ण होटलमा चाहिँ हामीले हाम्रो गाडी राखेर चाहिँ अब यो बोलेरोमा जाँदैछौँ। त्यही भएर ल। कस्तो दामी झर्ना हो। ल अहिले चाहिँ हामी खतरा झर्ना भएकोमा आइपुगेछौँ है। दामी झर्ना छ यहाँनिर बाटोमा। एकछिन झर्नाको यसो भिडियो लिन, फोटो खिच्न चाहिँ हामी बिसाएको। झर्ना हेर्नु सक्नुहुन्छ यहाँनिर यस्तो दामी झर्ना छ है, के भन्नु, यस्तो दामी छ है।
अहिले चाहिँ यहाँ अब बाटो अलिकति बिग्रेको गर्दा गाडीहरू जान सकेको छैन। गाडीहरू लाइन लगाएर बसिरहेको छ। स्कुटर पनि आएको रहेछ साथीहरू। स्कुटरमा पनि गाह्रो गाह्रो हुँदैछ। आम्मा, उता जानुपर्ने पारी रहेछ क्या हो। आयो आयो, ट्याक्कै लगाएर तानेर हिँड्नु ठेलो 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 ठेलो।
यहाँबाट ल्याउनु पर्छ क्या अहिले चाहिँ?
यहीँबाट बिस्तारै गइदिने।
ढुङ्गा लिएर आइज हालै, ढुङ्गा लिएर बस, फोन माथि रोकेर आउँछु।
ए सरी। ल ल ल, अब गाडीको पालो जाने। ल ल ल, गाडी गयो। जान्छ क्या हो? गयो ल, चढ चढ्यो त चढ्यो। ल अब हाम्रो पालो, ल जान्छ अब। हट, कुरी जाडो पनि कति हौ। ल हामी उतै चढ्छौँ कि चढ्नु यहीँबाट। ल गाइस, अहिले चाहिँ हामी मनाङको यता तिलिचो ताल जाने क्रममा आज हामी चाहिँ यहीँ ढुकुर पोखरीमै बास बस्न आँटेको छौँ। बाटो पनि एकदम डेन्जर, एकदम नराम्रो।
ए हुन्छ
अनि के अरे रात पनि धेरै परेछ, लगभग अब 9 बजिसकेको छ अहिले। त्यो भएर चाहिँ हामी यो ढुकुर पोखरी भन्ने ठाउँमै आज हाम्रो यो दिदीको होटल गङ्गा पूर्ण होटलमै आज हामी बस्नेछौँ। जाडो एकदमै धेरै छ, दुईवटा ज्याकेटले पनि धामिरहेको छैन। दुईवटा ज्याकेट दुईवटा टोपीले नै जाडो छ। यस्तो छ है, माथि के होला। आज चाहिँ हामी यहीँनिर बास बस्नेछौँ। यो हाम्रो दिदीको होटलको नाम के हजुर?
गङ्गापूर्ण हो। गङ्गापूर्ण, गङ्गापूर्ण, गङ्गा।
गङ्गापूर्ण। यो पनि उहाँ पनि गङ्गापूर्णबाट त आएको।
यो पनि गङ्गापूर्णै। उता तल के अरे बेसी सरबाट।
यहाँ पनि गङ्गापूर्णै हो।
गङ्गापूर्ण अब फेरि भेटिन्छ तपाईँले, मनाङमा भेटिन्छ।
किन गङ्गापूर्ण चाहिँ?
होइन, सबैले राख्छ नि त आफ्नो आफ्नो होटलको नाम अब राख्ने हो।
ए हो, चिन्जान त होइन नि तपाईँहरूको?
चिन्छ त्यही तल बेसी सर गङ्गापूर्ण दाइले अहिले जुन दाइले चलाउनुहुन्छ त्यो दाइले म चिन्छु।
ए हो, यो चाहिँ याकको सुकुटी छ यहाँ चाहिँ दामी आलो आलो रहेछ है। भर्खर भर्खर बनाएको हो कि क्या हो? अँ दिदी, भर्खर भर्खर बनाएको हो कि क्या हो?
हजुर, यो चाहिँ
महँगो हुन्छ है यो याकको।
महँगो छ, 1 लाख सबै गरेर ज्याला स्याला सब गरेर 1,70,000-80,000 परेछ।
राम्रो, 1,70,000-80,000।
1 लाख त गर्न सक्दैन, एक्लैले कहाँ गर्न सक्छ?
अनि एक्लै यो चाहिँ के हो?
यो चाहिँ त्यो हो, खाप्से हो भाइ।
खाप्सी हो, खाइजाउँ सानो।
खानु खानु धेरै लानु ग्यास्ट्रिक होला नि फेरि।
केही खाएकै छैन हामीले, खाना खाएदेखि बिहान।
ग्यास्ट्रिक हुन्छ भाइ।
दामी रहेछ यार। आम्मा कत्रो कत्रो हेर्नु सक्नुहुन्छ। कति पर्छ अरे दिदी यो याकको सुकुटी?
1,70,000-80,000 पर्दो रहेछ।
1,70,000-80,000। अनि कति केजी हुन्छ दिदी यो?
खै केजी त मलाई अनुमान मलाई थाहा छैन है भाइ, किनभने भाग लगाउँदो रहेछ है, 4-5 जनाको भाग लगाउँदो रहेछ, एकजनालाई त 40-50 किलो पर्ला नि है।
60 किलो हुन्छ। ए है, आज हाम्रो तरकारी पनि यही हो।
तरकारी तपाईँहरू खानुहुन्छ बनाइदिन्छु, कुरा त्यही हो।
अनि नभए अरू चाहिँ के के हुन्छ?
अरू त भेज दाल भात हो।
भेज दाल भात, नभए मासु खानु पऱ्यो भने यही।
हजुर, कुखुरा त यहाँ पाउनै एकदमै गाह्रो छ भाइ।
कुखुरा सुखुरा छैन है, लोकल कुखुरा पाउँदैन है।
हो, लोकल त झन् लोकलको त कुरै नगरौँ।
ल आज भनेपछि हाम्रो तरकारी यही हुन्छ गाइस है। ल हाम्रो टोलीहरू यहाँ हुनुहुन्छ, हाम्रो ड्राइभर भाइ यहाँ हाम्रो यता।
9 बजे भएको आइदिएको।
ए घिउको मनाङको।
ल हाम्रो चाहिँ यहाँ मनाङको घिउ चिया
मनाङको घिउ चिया नुन चिया खाँदैछौँ है।
ए यहाँ।
नुन चिया सट्ट खाँदैछौँ जाडोमा।
के
मिठो छ काका?
यो खाऊ, यो एकदम स्पेसल हो नि त यो मनाङको।
यो भएन नि त फेरि।
एकदम
मनाङको अचार हो, एकदम स्पेसल वन लसुनको अचार हो।
ल
चिया पुग्दैन।
दामी छ दामी
ल
नुन चिया यो भनेको एकदम दामी हो।
खोल्थ्यौँ हामी।
खै आउँदैन त।
तिम्रो चाहिँ चाबी लाएनौ?
यो घिउ चिया दामी। चियर्स। ल चियर्स।
गाडी आयो।
हाम्रो छेमाले राईको ज्याकेट डढाएको अवस्था छ।
अहिले म फेरि
यहाँ टाल्नु भएछ है। खै देखाउनु त,
मान्छे झन् टाँस्यो नि त बरु।
ममता दिदी
अस्ति किनेको राईको ज्याकेट खै
कहाँबाट भुत्लै भुत्लायो भने त?
खै देखाउनु त, राई लोगो राई छोड्नु न।
हाम्रो राईको ज्याकेट यहाँ
आगो चुलामा चढाउनु पर्यो नि त पहिला लाउनुभन्दा अगाडि राईको चुला।
टाँसिनु जानुभएको छ र यहाँ यता बङ्गै। ल गुड मर्निङ गाइस। ल बिहान भएको अवस्था छ यहाँ ढुकुर पोखरीमा। हिजो हामी यहाँ बास बसेको थियौँ। अब हाम्रो यात्रा फेरि कन्टिन्यू गर्न आँटेको छौँ। हामी यहाँ उठेर है खाजासाजा खान आँटेको। गाडीहरू पुरै रेडी अवस्थामा छ, तातिँदैछ गाडीहरू होइन। हिमाल पनि उति छ हाम्रो हिमाल। कता हो हिमाल? हो हिमाल पनि त्यो टाउकोमै छ। जाडो अति छ, जाडो एकदमै धेरै छ। गाडीको धुवा पुरै आइरहेको छ यहाँ। गाडी स्टार्ट गरेर इन्जिन तताइरहेको अवस्था। यो चाहिँ हाम्रो होटल गङ्गापूर्ण होटल, हामी हिजो यहाँ बसेको है। यहाँ हाम्रो भोटे कुकुर। हेलो, कस्तो भुक्क परेको यस्तो छ अवस्था। जाडो अति छ है त लगाइछ। अब हामी फेरि यसपछि खाजा खाएर हाम्रो यात्रालाई कन्टिन्यू गर्दैछौँ। ओके ल अब हाम्रो फेरि यात्रा मनाङ खरसाङसँगको, खरसाङ होइन के पो ठाउँ नाम बिर्सिहाल्छु, ढुकुर पोखरी होइन उहाँ जाने अब खानसारसम्मको छ। हाम्रो गाडी स्टार्ट भइसकेको छ। अलिकति अब यस्तो गर्ने हो उहाँलाई त्यो सारा ठ्याक्क मान्छे बस्ने हो। आमामा जाडो चाहिँ त कति हो,
लाग्यौँ ल हामी अब कता रे, कता गयौँ भने
कति जाडो छ।
खङसार
खामसार खामसार
खानसार जाँदैछौँ हामी
खाङसार खाङसार।
खामसार
खाङसार।
खामसार लाग्यो है।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who bad.
Start भएन गाडी यार, तान्न पऱ्यो यार।
ल अहिले चाहिँ हामी खङसारमा आइपुगेको छौँ। अब यहाँ हामी एकछिन रेस्ट गरेर अब हाम्रो यात्रालाई फेरि कन्टिन्यू गर्नेछौँ। अब यहाँदेखि हामी हिँडेर 5-6 घन्टा हिँडेर बेस क्याम्पसम्म जानेछौँ।
सामान कसको नि छोरा?
अनि बेस क्याम्पबाट भोलि फेरि हामी तिलिचो तालसम्म जानेछौँ है त। ल यस्तो छ सिन चाहिँ, वरिपरि हिमालै हिमाल छ है। यहाँ चाहिँ कति घर छ त है यो एरियामा?
होला 60-70
घरै देखिँदैन त।
बेसी
ए है, यता हिउँ पर्छ
पर्छ नि, अलिअलि पर्छ।
है?
हिउँ त पर्नै पर्दैन।
हिउँ
तपाईँको हिउँ भनेको चाहिँ पुस माघमा बढी पर्छ त्यो।
पुरै पर्छ है। तपाईँको सबै हिउँले डढेको जस्तो छ है।
हिउँ नै डढेको
तपाईँ माथि चढ्नु भएको छ तिलिचो?
त म हिजो पो झरेको।
तिलिचो पनि जानुहुन्छ माथि? के भएको यो होइन त हातहरू
त काम धेरै गरेर यसो त हो नि।
ज्याद्रो हुन्छ त खै नारी त। आम्मा कत्रो हौ, ठुलो हुन्छ तपाईँको नारी। खङसारमा खाना खाने तयारी, भेज खाना छ आज चाहिँ पुरै भेज खाएर हिँड्ने हो। घोडा कुदी जस्तो कुद्ने हो। ल ल यो चाहिँ हाम्रो खाना हो। अब खाना खाएर हामी यहाँबाट लाग्छौँ। प्रेसरहरू चेक गर्नुको लागि चाहिँ यहाँ हाम्रो मनाङको चाहिँ खाङसारको स्वास्थ्य चौकीमा आएको छौँ है। यहाँनिर एक्चुअली हाम्रो प्रेसरहरू चेक गर्ने तयारी भइरहेको छ। कस्तो छ भनेर हेर्नुको लागि। ठिकै छ कागज
ल हेर्नु ल, अब यहाँबाट चाहिँ हामी अप्पर मुस्ताङ मनाङ जाँदैछौँ। र त्यसको लागि चाहिँ यहाँ हामी चाहिँ यो यहाँनिर यस्तो चौकी यसमा चाहिँ आएर हाम्रो डक्टर साहबले चाहिँ हाम्रो स्वास्थ्य चेक गर्दै हुनुहुन्छ, कतिको हामी माथि जानु सक्छौँ भनेर चाहिँ प्रेसरहरू नाप्दै हुनुहुन्छ।
त्यसै बढी
आयो नि हो।
अलि हाई नै छ, नुन अलिक कम नै खानुहोस् ल। 130 भयो, 100 छ।
यसले त खानु पनि कम्ती खाँदैन, नखाइ धेर, मासु मात्रै खानु खोज्छ नि धेर।
मासुहरू नखानु। तपाईँको 100 भनेको डायस्टोलिक अलिक बढी नै भयो कि, नखानुहोस्। एकदम लाइट कुराहरू खानुहोस्।
हो।
ल गाइस, अब चाहिँ हाम्रो हाइकिङ सुरु भयो। काका ब्याग दिनु भएन? ब्यागहरू एकदम पुरै घटाइयो है।
फोटो भएन।
अब
फोटो भन्नुभएको
ल प्रार्थना गरौँ
तपाईँ यहाँ बोल्नु भयो भने हुन्छ।
होइन।
मुक्तिनाथसँग, मुक्तिनाथ मातासँग, अब राम्रो होस् यात्रा।
यो फेरि यस्तो हुँदो रहेछ नि,
अथवा कस्तो होस् त अब यात्रा? राम्रो होला।
बिचरा घोडालाई यत्रो भारी बोकेर लान्छ, हेर न यहाँ।
यात्रा यहाँसम्म एकदम राम्रो भएको छ। अब हेर्नु उताको यात्रा कस्तो हुन्छ हेर्दै जाउँ।
बाबा
ल घोडाले त भारी भएछ
तर घोडा के गर्नु है, घोडाको
घोडा दाजु। ओह टाउको दुख्दैछ मेरो त हौ, के भयो हिँड्दैछ के रे।
त्यो त नभाँचोस् भनेर।
ओम नमः शिवाय, ओम माने पेमे।
त सुरु भयो। अब हाम्रो यात्रा 5-6 घन्टा 6-7 घन्टा नै हुन्छ होला, हिँड्न सकिँदैन।
हो। ओम नमः शिवाय, ओम माने
अगाडि गुम्बा छ नि,
हो।
ल जय शम्भु, अक्सिजन कम भयो।
11
यसपालि नलागे लागे
हाम्रो 11 बजीदेखि यात्रा सुरु हो। अब हिँड्दै हो यहाँबाट। लाइफको फर्स्ट टाइम हाम्रो सबको ट्रेक हिँड्दै हो,
3700 3700को उचाइबाट हिँडिँदैछ अहिले,
हिँड्दैछ। गोडा दुई एक दबाई खाएर हिँडेको छ, जेब्बाको दबाईहरू, टाउको दुख्ने, घाँटी दुख्ने
हिँडेको छ एकदम व्यवस्थित तरिकाले।
सर यतिकै यसरी फर्केर यताको पनि देखाइदिनु न।
देख्दैछ। यता छ हिमाल, पुरै हामी पुरै हिमालले घेरेको छौँ, हिमालले घेरेको छौँ।
त्यो त झराउँछ तलतिर।
ए अब यस्तो हिमाल त कति हुन्छ कति,
त्यो कुहिरोहरू त पिट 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 भित्र भित्र हिँड्छ त।
बिस्तारै हिँड्छ हिँडिरहन्छ नि।
आम्मामा कुदेको नि
उफ गाह्रो छ गाह्रो गाइज।
गाह्रो छ है हिमाल चढ्नु।
माइक्रो नै छोटा होला बोलेरो।
उधर उतरने वाला था लमजुङ में गलती से।
जाउँ है, ल जाउँ टोलीहरू।
चलो Good bye.
कस्तो भयो त यात्रा? राम्रो हो?
रमाइलो भयो, बडा कठिन छ यात्रा।
ठिक छ। तपाईँहरू नवलपरासीबाट हो?
हजुर चलो त्यही त 18 जनाको टोली छ।
टोली बसिरहेको छ तल। 18।
अरू टोली अगाडि
तपाईँहरूलाई ल्याइदिने गाडीमै आएको हामी हिजो।
ए गाडी छ नि त्यहाँ।
ल छ छ। लगभग कति 1 घन्टा जति भयो हिँडेको, अझै 5 घन्टा लाग्छ भनिरहेको छ है। उहाँ हाम्रो एकजना इन्डियन दाइ पनि हुनुहुन्छ, एक्लै आउनुभएको रहेछ उहाँ चाहिँ ट्रेकमा। दाइको दिल्ली ए अरे मुम्बईबाट आउनुभएको रहेछ, मुम्बईबाट आउनुभएको छ दाइ। हिमाल यस्तो दामी छैन। हाँ बहुत गाह्रो हो गया। आपका नाम क्या है भैया जी?
धनंजय, धनंजय,
धनंजय। आप किधर से हो, थोड़ा बताइए हमारा वीडियो में।
बम्बई। वीडियो में
हाँ ब्लॉग में।
I am engineer.
Engineer,
I am 62 years old.
years old. Yeah oh
He is my driver friend.
ज्यादा सकस होता है। मेरा दादाजी है।
He is my driver friend.
दादाजी,
Hello, how are you?
Hello. Hello.
हम लोग अब संग संग चलना है, है ना? पहाड़ देखकर, ये हिमाल देखकर बहुत अच्छा लगता है, लेकिन जब हिँड्ना पड़ेगा बहुत दुख लगता है। घोड़ा नहीं, खुट्टा नहीं चल रहा है, पूरा जाम हो गया। अभी तो सिर्फ एक घंटा हो गया, अब 5 घंटा बाकी नहीं है। अब तो सिर्फ अच्छा वाला रोड हम हिँड रहे हैं ना, डेंजर रोड तो अभी बाकी है, पिक्चर अभी बाकी है मेरे दोस्त।
आपका भी बहुत पसंद है यहाँ पर आने के लिए।
ब्रोकन हिंदी
हाँ, जितना जैसा आया है उतना बोलना पड़ेगा ना,
समझ तो हमको सब समझ आते हैं, लेकिन बोलने को थोड़ा बहुत वो हाँ फिक्स होता है।
मिक्स होता है।
हाँ, we are in heaven guys.
Yeah. Give me some power.
Baba Bholenath, Shiva Shambhu,
Give me some power to reach in our destination.
Baba Buddhadev. Baba Buddhadev. 3 hours destination. That is the base camp.
Yeah.
3 hours.
3 hours.
As soon as slowly.
Yeah.
Okay, sir. Walking in slowly, huh?
We need just power. God's power.
Okay.
Yeah.
God power, sir.
Yeah.
नहीं तो हम ही लोग यहाँ पर आ नहीं सकता, गॉड पावर नहीं होता तो।
Yeah. पुरै आइस पानी चाहिँ कस्तो आइस हो, हिमालको पानी झरेर आएको है, पुरै आइस छ गाइस। हार्डिङसँग खाने आइस कस्तो छ। ल गाइस, गलेर लोत भएको अवस्था। ए एकछिन चाहिँ बिसाउनै पर्छ, सकिँदैन।
दुधै स्वर्ग देखेँ बाबा मैले त।
ओह हिमाल उति छ हौ, हिमाल उति छ।
मेरो श्रीमानज्यूलाई चाहिँ एउटा यहाँ
हिमाल हेर्दा हेर्दा पनि वाक्क भइसक्यो।
जानु पर्नु भयो सुतेर खिच्दैछ।
अवस्था नाजुक छ हजुर,
रहेछ दुध स्वर्ग पारी।
अवस्था नाजुक छ।
के मानिसले मात्रै यस्तो ठाउँमा आउन सक्छ कि?
यस,
ए जिउँदै स्वर्ग हेर्न आएको, मर्न आँटिसक्यो। ए झोलुङ्गे पुल रहेछ, तर झोलुङ्गे पुल चाहिँ जानु नहुने चाहिँ क्या हो, यस्तो छ बाटो हेर्नु, राम्रो राम्रो बाटो के हो यो। होट बाटो खराब छ। जाउँ जाउँ, भिडियो पनि खिचिरहेको छु त। ल जाउँ, ल जाउँ ब्रदर।
झुलुङ्गेबाट जाने तपाईँहरू तलबाट।
खोइ कहाँबाट हो, कहाँबाट जाने हो यो? पुलबाट हो जाने? कहाँबाट हो ब्रदरहरू?
अब हामी पुलबाट बिस्तारै हिँड्ने कि कताको बाटो अब?
खोइ थाहै छैन यार मलाई।
आदि
पुलबाट जाँदैन?
come here, come here, आदि कम here.
Hello.
Danger बाटो छ यार, डेन्जर।
हेर न मेरो। हेलो हेलो,
एक जानुपर्ने
बिस्तारै बिस्तारै हिँड्नु है, लोड धेरै नपर्नु है।
ल ल चुटिन्छ है फेरि।
एकदम डेन्जर रहेछ है बाटो चाहिँ। यसरी सम्हालेर
म गएँ म यार, कस्तो डेन्जर बाटो हल्ली यार पुरै।
तर पगमा छिर्छ र यो पगमा छिर्छ नि, अड्किन्छ क्या। अलिकति नटेक, एकछिन हल्लियो हल्लियो।
के अवस्था यार। जाउँ न जाउँ न। खोला लास्टै डर मर्दो यार।
त्यहाँ नबस्नु, त्यहाँ नबस्नु, त्यहाँ नबस्नु।
अब यहाँदेखि चाहिँ बाटै छैन, अब यस्तो छ, के गर्ने अब? पारी पुग्नु पनि छ, बाटो छैन। पारी यता यताबाट ओ यस्तो छ बाटो यार, यस्तो छ। हट पुलबाट आमा हो।
यहाँ पनि बाटो छैन है, यस्तो बाटो छैन। अब यस्तो आउँछ। ओ ल खतरनाक पुल क्रस गरियो होइन। अब यस्तो छ बाटो, फेरि घुम्ती घुम्ती छ फेरि। ओफ यो पोल गाडेको सिधै सिधा यस्तो बाटो। कस्तो भयो छेमा उकालो?
उफ, डेन्जरस एकदमै। म त सक्दिनँ जस्तो लागेको थियो, जस यहाँसम्म आइपुगेँ। अब चाहिँ केही आशा आएको छ।
अब त्यसै त्यसो रहेछ हौ।
अब तेर्सो तेर्सो भोलि छ फेरि है।
भोलि छ, भोलि त अब आज त पुगौँ न बेस क्याम्पमा। भोलि त देखा जाएगा नि, घोडा चढ भयो भने हिँड्ने हो नि। उफ यहाँ चाहिँ फेरि नेपाल भर्सेस इन्डियाको पुरै जुवारी चल्दैछ है यहाँ चाहिँ। नेपालबाट यता हाम्रो तायाङमा राई, उताबाट बङ्गाली दाजुभाइ पुरै गइरहेको छ। हात हेर्नु सक्नुहुन्छ सरगम पुरै यस्तो भइरहेछ। हेलो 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 दाजुभाइ दिदीबहिनीहरू। आम्मामा के हो यो फेरि? यहाँको डनहरू उहाँ नै हो है गाइस, उहाँ यहाँको डनहरू हो। बाटो छोडेर नै लात्तीले हानेर फुट्ने गरी हान्नुहुन्छ, भुँडी फुट्ने गरी डनहरू, हाम्रो डनहरू। दाजु नमस्कार। ल हाम्रो डन खोक्दैछ, अझै छ, यस्तो छ।
कतिवटा छ दाजु तपाईँ बुढा? कतिवटा छ?
यसलाई मात्रै भारी बोक्नु भएको?
खोकेको हो यो, खोकेको कि के गरेको यार?
यो नाइकी हो नि त यो।
बाटो यस्तो छ, डेन्जर डेन्जर। हट तेरि के हो यो त? सुरुङ मार्ग पो आइपुग्यो त हौ।
बेस क्याम्पबाट हिँड्दै जाने मस्तसँग, केही चढ्दिनँ, त्यो सब ठग हुन्छ, घोडा चढाउनुलाई ठग्छ नि त फेरि।
हो र, बाटो अप्ठ्यारो छ भन्छ त नि।
केही छैन, हामी सर्लक्क गएर आइपुग्यो।
हो र, घोडामा गुडुक गुडुक जाउँ भनेको त नभए भयो। आमामा कहाँ हो यो? तिलिचो चोकतिर हो। आमामा यस्तो छ पुरै यार। हेट आमामा के हो यहाँ त? शिवजीले तपस्या गर्ने ठाउँ जस्तो त। हेट गाह्रो भयो है। हजुर। ओफ आमामामामा यार, यही होला खतरा बाटो। राम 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 राम,
होइन के छ फेरि?
बाटै छैन।
जे होस् खन्ती र कोदाली चाहिँ बोकेर आउनुपर्ने रहेछ, खन्दै खन्दै जानुपर्ने रहेछ।
आफै बनाउँदै
अँ
मुखतिर
हरि कहाँ गयो हौ? ज्याकेट लाउनु पर्ने त।
मुर्दो कुरो त हो।
आमा बाटो नि खै खन्दै खन्दै जानुपर्ने हो कि आफैले।
होइन, खन्डे आएन, आफूले यसो मिलाउनु पर्छ कुनै कुनै ठाउँमा। जुत्ताले मिलायो भने जस्तो,
कोदाली र ऊ लिएर आउने
कुनै कुनै ठाउँमा चाहिँ जुत्ताले मिलाउँदै जानुपर्ने नि छ अगाडि।
हो
त्यसो गाह्रो छैन। छैन, अब त्यही आउँछ बेस क्याम्प।
अन्त
टाउको दुख्न थालिसक्यो यार मेरो त।
जानु जानु, मजा आउँछ।
ल ब्रदरहरूलाई बधाई छ है त।
ल राम्रोसँग जानु।
ल हस् हस्। ल गाइस 5 घन्टा भइसक्यो हिँडेको, अझै त्यो लाइन हिँड्नुपर्ने छ। यस्तो यस्तो गरेर यतातिर रहेछ बेस क्याम्प, मेरो विचारमा त्यो डाँडा पारी होला। अझै लाग्ने रहेछ 1 घन्टा जस्तो। ओफ गाह्रो भयो। एउटा मलाई फेरि हरि भाइ ज्याकेट बोक्नु दिएको, कहाँ कुदो, अगाडि जाडोले मर्न सक्यो। ओफ गाह्रो हो। ए ऊ त देखियो के हो त?
हजुर कुन?
ऊ त देखिएको ऊ त्यो
ए बेस क्याम्प हो दाइ।
त्यही हो बेस क्याम्प। राम्रो, म त यता गरेर जानुपर्ने भयो क्या भन्यो।
यही हो, त्यो भोलि जानुपर्छ तपाईँले
ओफ
तुलिचोतिर।
कति टाइम लाग्छ त्यहाँ? आधी घन्टा लाग्छ
हामी हिँडेको आधी घन्टा भयो भनेपछि तपाईँ जोड्नुहोस् तपाईँको पेस अनुसार
त्यहाँबाट? आधी घन्टै।
1 घन्टा लाग्छ।
कहाँबाट आउनुभयो?
हामी झापा
झापाली। हेर्दा त तराईको जस्तो देखिन्छ त,
यसो छ भने त पढाइ त्यहाँ गर्थ्यौँ हामी साथीहरू,
टोन पनि त्यस्तै छ।
विराटनगर घर भयो। साथीहरू चाहिँ दुईजना झापाको छ,
हाम्रो उतै हो, पूर्व हो, उदयपुर।
उदयपुर हो। ए
काठमाडौँ तर बसिन्छ बसाइ चाहिँ।
ए ब्लगिङ गर्नुहुन्छ?
अँ हल्का SKR blog are
कुन च्यानल हो? SK SKR blog on छ है क्यामेरा?
के आउनेछ तपाईँको खिचिरहेको छु म।
Hello guys, it's me Nitesh Jain.
ल ब्रदर दामी भयो, रमाइलो भयो
रमाइलो त रमाइलो भयो दाइ, तर बिहान चाहिँ चाँडो निस्किनु होला, अदरवाइज त्यसो हुन्छ कि 11 बजेपछि जुन हावा चल्छ नि हिउँको, बिरामी पारिदिन्छ त।
है। है ल ल thanks bro है त।
अनि सर्कलिङ राम्रो।
ल फेरि भेटौँ ल।
ल दाइ।
ल रमाइलो भयो,
रमाइलो रमाइलो भयो।
दुःख पनि छ नि है।
दुःख छ।
ल ठिक छ, ओके। ल गाइस त्यो चाहिँ देखिएको चाहिँ बेस क्याम्पै रहेछ है, बेस क्याम्प रहेछ। त्यहाँसम्म त पुग्छु होला यतिको पनि। हरिभाइले ज्याकेट बोकेर गयो, गएकै भयो, सायद उता पुगिसक्यो होला। अब आधी घन्टा जतिमा बेस क्याम्प पुगिँदो रहेछ। त्यो बाटो चाहिँ भोलि हिँड्नुपर्ने बाटो रहेछ है। के गर्नु, गाह्रो भयो क्यारे हो। यस्तो छ ढुङ्गाहरू अड्केको मात्रै छ, झऱ्यो भने सिधै तल लग्छ खोल्सीमा है। के गर्नु, गाह्रो छ त्यसका बाजे। ए मानाउने ढुङ्गा यस्तो छ भुइँमा। ए हाम्रो माला दिदीले गिफ्ट ल्याइदिएको जुत्ता कालो हो खासमा, अहिले ग्रे भएको छ। धन्यवाद दिदी जुत्ताको लागि है। तपाईँले पठाइदिएको ब्याग चाहिँ बोक्नु पाएन, हाम्रो यता आउनु प्लान थिएन, त्यो भएर यता आउने प्लान थिएन। हतार हतारमा आइयो, खासै प्रिपेयर गर्नु पाएन है, केही छैन, खालि खालि हाफ ज्याकेटमा आएको छु। पेन पनि गतिलो छैन, ग्लोभ्स सब्स केही छैन है। के गर्नु, गाह्रो छ।
कति ढिलो आएको तिमीहरू?
को अङ्कल त उतै हुनुहुन्छ।
खै अङ्कल ढिलो हो?
अँ के हो, चाउचाउ खुवाइ छ त?
म त अहिले त आएको, यहाँ आएर बस्दा बस्दा जाडो भइसक्यो हावाले।
आधी घन्टामा पुगिन्छ त्यहाँ हो होइन त? चाउ
हेर्दा चाहिँ नजिकै छ, टाढो छ अरे।
भोलि जाने त्यही बाटो हो।
अँ रहेछ।
त्यही भएर त।
म त यो कटा जानु पर्यो होला बेस क्याम्प भनेको त झन्डै मरेको।
म ला यो पनि जानुपर्ने हो कि क्या भन्दै थिएँ, फेरि होइन हिमाल त फेरि त्यहाँबाट त हिउँ छ।
त्यही त, हरिले बिजोग पाउँछ कि क्या भनेको। यहाँ अहिले यहाँ मुटु चिसो भइसक्यो अनि राम्रो ज्याकेट बोक्नु दिएको हरि भाइलाई। हरि भाइ फेरि खच्चड बढ्नको रहेछ फेरि घोडालाई पनि
सास पनि त्यो बाघ बढ्नको खच्चर बढ्नको।
खच्चड बढ्नको रहेछ हौ।
म चाहिँ
कहाँ हो कहाँ, छेमा पनि छेमा ठिकै हो।
अनि अङ्कल चाहिँ
अङ्कल त कछुवा बढ्न हो बिस्तारै। हरि भाइ तिमी चाहिँ अब गाडी चलाउनु छोडेर यस्तै पोटरको काम गर, छिटो कुद्दो रहेछौ, धेरै कमाउँछौ है। यहाँ मलाई बिजोग बनाएर तिमी कहाँ पुग्यौ? यहाँ हाफ ज्याकेटमा हिँडिरहेको छु म, मर्न आँटिसक्यो जाडोले।
एउटा फोटो खिच्दैन ऊ यहाँबाट यसरी बसिरहेको टाउको खाइरहेको त्यहाँबाट होइन तेरो मोबाइल।
फेरि फोटो चाहिहाल्छ फेरि। ल गाइस, अब चाहिँ हामी हाम्रो बेस क्याम्पको यो तिलिचो तालको बेस क्याम्पमा आइसकेको छौँ। यही हो बेस क्याम्प चाहिँ, यही हो हाम्रो। अरू दुईजना चाहिँ अगाडि पुगिसक्नु भएको छ। काका र म चाहिँ अब गलेर लोत भएको छ है। जाडो लास्टै छ, यस्तो छ यहाँको वेदर चाहिँ, माहौल चाहिँ वरिपरि पहाडै पहाड, हिमालै हिमाल छ, हिउँ हिउँ है। बिचमा बेस क्याम्प छ। आज हामी यतै बस्छौँ अनि भोलि बिहानै 5-6 बजे जति सक्दो कति चाँडो हुन्छ बेला हामी चाहिँ निस्किन्छौँ तिलिचो तालको लागि। अब माकुरी घोडा पाउँछ त यार। ल हामी अब बस्ने चाहिँ यतै हो है, होटल मुनलेक, होटल खाङसार यतै हो। हामीले उताबाटै बुक गरेर आएको थियौँ, त्यो हामी यतै बस्छौँ।
बस्ने स्थान चाहिँ यो
ए ओह हेलो, टाउको दुखो। ल हामी चाहिँ बस्ने यही हो, होटल खाङसार कि के अरे, होटल खाङसारमै बस्ने हो। हामीले उताबाटै रुम बुक गरेर आएको थियौँ, हामी यहीँ बस्छौँ। कस्तो भयो यात्रा?
के भन्ने, रमाइलै भयो। गाह्रो छ, गाह्रो चाहिँ अब सोचेर अब आइसकेपछि होइन रमाइलो मान्नु पर्यो।
त्यही त। अरे भाइ फेरि तिमी त अनि खच्चड बढ्न पो रहेछौ त।
अब जे सम्झे त्यही हो।
अनि गुन्नु अनि घोडालाई पनि जित्ने तरिकाले कुद्दो रहेछौ।
अब पावर भइन्जेल बल भइन्जेल त हिँडिहाल्छ नि।
हो ल ठिक छ। अब हामी फर्म फिलअप गर्ने काम हुन्छ होला सायद। ल गाइस, आजको रुम चाहिँ हाम्रो हरि भाइ र मेरो, हरि यता म यहाँ है। आजको हाम्रो यही हो।
मलाई त थाहा नै नभएर हो नि दाइ, नभए त म उ गर्थेँ नि।
जाडो भएर तिमी मलाई यार ज्याकेट बोकेर कुदेको कुदै यहाँ।
यहाँ सुन्नु न।
ल अब जे भने आइपुग्यो दुःख सुख। अब आजको रात यहीँ बसिन्छ टक्कसँगले, अनि भोलि बिहान लागिन्छ हाम्रो संसारकै अग्लो ठाउँमा रहेको ताल तिलिचो ताललाई चाहिँ हामी हेर्न। है त गाइस, लास्ट थाकिएको छ, एकछिन चाहिँ विश्राम गर्नु पऱ्यो, चिया पानी के के हुन्छ खानु पऱ्यो है त। ल अलिकछिनमा भेटौँला।